आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो अहिले हामी जेनरल म्यानेजमेन्टको कोर्सलाई डिस्कसन गर्दैछौँ र अहिले हामी स्ट्रेटेजिक म्यानेजमेन्टमा पुगिसकेका छौँ। अस्ति हामीले एउटा कुरा सिकेको थियौँ, स्ट्रेटेजिक म्यानेजमेन्ट भनेको के हो भनेर सिकेका थियौँ। त्योभन्दा अगाडि हामीले बुझ्नुपर्छ what is strategy भनेर, त्यो पनि सिकाएको थिएँ। स्ट्रेटेजी भनेको के हो त? सिम्पल कुरा मैले तपाईँलाई बुझाउन खोजेको थिएँ। Don't just jump, सबै जम्प गरिरहेको छन् भनेर don't just jump भनेको थिएँ नि, होइन? सबभन्दा पहिला लुकिङ अहेड, पहिला अगाडि हेर्नुहोस्, then inform decision making गर्नुहोस्। के का लागि भन्दाखेरि to reach at a desired future state भनेर भनेको थिएँ, होइन? सो यसका निमित्त यसलाई भन्छ स्ट्रेटेजी बनाउनु। हावा तालमा दौडिने होइन, सबैजना दौडिरहेको छन् भन्दैमा त्यो भिडमा दौड्यो भने त्यो फसिन्छ। त्यही भएर स्ट्रेटेजी बनाउने भने के हो त भन्दाखेरि एउटा मान्छेले डिफ्रेन्टली रियाक्ट गर्दैछ, सर्ट टर्म बेनिफिटलाई हेर्दै हेरिरहेको छैन, उसले अहेड हेरिन खोजिरहेको छ, लुकिङ अहेड। अनि कस्तो डिसिजन गर्दैछ? इन्फर्म डिसिजन मेकिङ गर्दैछ। के हावातालमा एउटा डेटा ड्रिभन डिसिजन मेकिङ गर्दैछ। के का लागि? एउटा उसलाई थाहा छ म कुन फ्युचर स्टेटमा पुग्न चाहन्छु, आफूले डिजायर्ड गरेको फ्युचर स्टेटमा पुग्न खोजिरहेको छ। सो यदि हामी यो गरिरहेका छैनौँ भने के बुझ्नु पर्यो भने हामी कतै न कतै मिस्टेक गरिरहेको छ, अर्थात् स्ट्राटेजीमा हिँडिरहेका छैनौँ। हामी अर्को मान्छे जुन दिशामा गइरहेको छ त्यही दिशामा मुभ भइरहेका छौँ भन्ने बुझिन्छ भनेर मैले अलरेडी योभन्दा अगाडिको क्लासमा बुझाइसकेको छु। उदाहरण पनि दिएको थिएँ, दुईजना जब होल्डर कसरी जब खोज्नका निमित्त मुभ हुन सक्छन् भनेर। त्यसपछि स्ट्राटेजीका मेनली तिनवटा एलिमेन्टहरू एकदमै कोर हुन्छ है, मैले भनेको थिएँ। एउटा हामीले भनेको थियौँ मिसन स्टेटमेन्ट है। स्ट्राटेजीको सबैभन्दा कोर भनेको के हो त भन्दाखेरि मिसन स्टेटमेन्ट। यो स्टेटमेन्टले बुझाउँछ why we exist भनेर। अब हेर्नुहोस् है, सामान्यतः के हुन्छ भने तपाईँलाई मैले प्रश्न सोधेँ, तपाईँ किन एक्जिस्ट गर्नुहुन्छ भनेर सोध्यो भने तपाईँसँग उत्तर छ? धेरैसँग हुँदैन। सो तपाईँले म किन एक्जिस्ट गर्छु भन्ने नै थाहा भएन भने it's very difficult है लाइफमा। त्यही भएर हामी एउटा गोल हुनुपर्छ जीवनमा भन्छौँ नि, त्यो भनेको बेसिकली गोल भन्नुभन्दा पनि के भन्न खोजेको हो, तपाईँको जीवनको एउटा मिसन स्टेटमेन्ट हुनुपर्छ। यदि तपाईँको लाइफमा मिसन स्टेटमेन्ट छ भने तपाईँले जीवन रमाइलो लाग्न थाल्छ। सोच्नुहोस् त, एउटा महात्मा मोहनदास करमचन्द गान्धी, एउटा मान्छे जो बेलायतमा वकिल ल पढेर आइरहेको छ, उसले म इन्डियामा गएर होइन सबै कुराहरू त्यागेर म देशलाई इन्डिपेन्डेन्ट गराउँछु भन्ने एउटा मिसन स्टेटमेन्टका, म यो बेलायतीहरूलाई आफ्नो देशबाट मुक्त गर्छु, हटाउँछु भन्ने एउटा मिसन स्टेटमेन्ट बोकेर गयो। अब सोच्नुहोस् त, कति मान्छेले उसलाई पागल भन्या होला, कतिले के भन्या होला। त्यो मान्छे आफै स्वयं आफैलाई त्यति विश्वास नहोला कि म यस्तो गर्न सक्छु र भनेर, तर उसको जीवनमा एउटा मिसन स्टेटमेन्ट थियो अनि त्यो मिसन स्टेटमेन्टले उसको लाइफलाई मिनिङफुल बनाउँछ, मिनिङफुल। सो तपाईँको जीवनमा केही मिसन स्टेटमेन्ट छ कि छैन? यदि छैन भने त तपाईँको लाइफ प्रब्लमेटिक हुन जान्छ। त्यसै गरी हरेक अर्गनाइजेसनको लागि एउटा मिसन स्टेटमेन्ट चाहिन्छ। फर इक्जाम्पल, यदि तपाईँले टेस्लालाई सोध्यो भने तेरो मिसन स्टेटमेन्ट के हो भने टेस्लाले के भन्छ भने म संसारमा जति पनि कामहरू आज कार्बन एमिसनहरू फालेर भइरहेका छन् त्यसलाई चाहिँ म सस्टेनेबल एनर्जीतर्फ मुभ गरिदिन्छु भनेर यो कम्पनी भनिरहेको छ। हेर्नुहोस् त, टेस्लाले के भन्दैछ, वर्ल्डमा जति पनि कामहरू कार्बन एमिसनबाट भइरहेका छन् त्यसलाई चाहिँ म ट्रान्जिसन गरिदिन्छु सस्टेनेबल एनर्जीतर्फ। सो why Tesla exist भनेपछि उसले शानका प्राउडका साथ भन्दैछ कि जति पनि कार्बन एमिसनबाट भइरहेका कामहरू छन् त्यसलाई म सस्टेनेबल एनर्जीमा मुभ गरिदिन्छु। यति ठुलो एउटा मिसनका साथ कम्पनी गइरहेको छ भन्ने देखाउँछ। Then यो किन पर्यो त, किन तैँले यस्तो मिसन स्टेटमेन्ट राखिस् भन्दाखेरि उसले भन्छ there is a sense of urgency, अर्थात् के सेन्स अफ अर्जेन्सी आयो तेरो यस्तो मिसनका लागि भन्दाखेरि टेस्लाले भन्छ कि यो कार्बन एमिसनका कारणले गर्दाखेरि, क्लाइमेट चेन्जका कारणले गर्दाखेरि मेरो अर्थ प्लानेट डेन्जरमा भइसक्यो, सो थ्रेटन भइसक्यो हाम्रो प्लानेट। त्यही भएर यो प्लानेटलाई बचाउनका निमित्त म यो काम गरिरहेको छु, मेरो मिसन चाहिँ यो छ भनेर गइरहेको छ। हेर्नुहोस् त, so there is a sense of urgency. स्ट्राटेजीमा यो पनि म्याटर गर्छ।
स्ट्राटेजीको सबैभन्दा महत्त्वपूर्ण पार्ट हो मिसन स्टेटमेन्ट। त्यसपछि त्यो मिसन किन बन्यो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ, सेन्स अफ अर्जेन्सी। त्यसपछि त्यसका आधारमा एउटा भिजन बन्छ। अब टेस्लालाई सोध्यो भने तैँले आफूलाई कहाँ देख्न खोजिरहेको छस् भन्दाखेरि टेस्लाले भन्छ इन the near future म देख्न चाहन्छु कि हामी 21st सेन्चुरीको most compelling electric vehicle car बनाउँछौँ भन्ने, जुन सेफ पनि होस् सेक्योर पनि होस् भन्ने खोजिरहेको छ। अब तपाईँलाई लाग्ला कि यो मिसन स्टेटमेन्ट र यो कसरी म्याच भयो। सो टेस्लाले के भन्छ भने म्याक्सिमम कार्बन एमिसन आजको दिनमा कारहरूबाट भइरहेको छ। प्राइभेट भेहिकलहरू हजारौँ लाखौँ छन् र सबैले त्यो कार्बन एमिसन चलाउने भेहिकलहरू चलाइरहेको छ। That is why अब म के गर्छु भन्दाखेरि सबैलाई इलेक्ट्रिकल भेहिकल दिन्छु, जसले गर्दाखेरि कार्बन एमिसन के हुन्छ, ट्रान्जिट हुन्छ टु the sustainable energy भनेर यसरी। अनि उसको एउटा सिम्पल कुरा के भन्दैछ, 21औं शताब्दीको मोस्ट कम्पेलिङ कार देख्न चाहन्छु। एउटा उसले सपना यो देखिरहेको छ। हेर्नुहोस् त, उसले मिसन आफ्नो उसको टेस्ला कम्पनीको मिसन स्टेटमेन्ट क्लियर छ। हामी जति पनि संसारमा के हुन्छन् कार्बन एमिसनबाट भइरहेका कुराहरू छन्, सस्टेनेबल एनर्जीतर्फ मुभ गर्छौँ। तर 21औं शताब्दीसम्म हामी मोस्ट कम्पेलिङ कार हुन्छौँ। तर त्यो मात्रै हाम्रो लिमिटेड होइन। अब उनीहरू रकेटमा यो भिजनको अचिभ हुने बित्तिकै अब हेर्नुहोस् उनीहरू रकेट बनाउन थालिसके। सो नेक्स्ट थिङ जसमा धेरै कार्बन एमिसन हुन्छ त्यो हो रकेटहरू। सो उनीहरूले के भन्दैछ, ओके फाइन, यो भिजन त कम्प्लिट भयो, भइ पनि सक्यो, अब हामी रकेटतर्फ मुभ भइरहेका छौँ, रकेटहरूलाई पनि अब सस्टेनेबल एनर्जीतर्फ लगिरहेका छौँ। हेर्नुहोस् त, एउटा मिसन ले मान्छेलाई कम्पनीलाई डिरेक्ट गराउँछ, इभन त्यहाँका एम्प्लोइजहरूलाई डिरेक्ट गराउँछ। सो यो हुन्छ key elements of every strategy. र यसमा सबैभन्दा ठुलो म्याटर गर्छ भ्याल्युजले। अस्ति पनि यो मैले सिकाइसकेको छु, भ्याल्युजले म्याटर गर्ने हो। सो तपाईँका भ्याल्युज के हुन् तपाईँको कम्पनीको? अब तपाईँको मिसन स्टेटमेन्ट क्लियर छ, यहाँबाट तपाईँको भ्याल्यु आइहाल्छ। हामी इनोभेसनमा ध्यान दिन्छौँ, हामी सस्टेनेबिलिटीमा ध्यान दिन्छौँ, हामी इन्भाइरोमेन्टलमा ध्यान दिन्छौँ, होइन? यस्ता कुराहरू आउँछन् तपाईँका भ्याल्युज र यसकै आधारमा तपाईँले काम गर्नुहुन्छ। सो यसरी की एलिमेन्ट अफ स्ट्राटेजी भनेर तपाईँले बुझाइदिइसकेको छु मैले अस्ति नै। सो अब बुझ्नुभयो होला होइन? सो लाइफमा यदि तपाईँलाई कुनै पनि मिसन स्टेटमेन्ट छैन भने तपाईँको लाइफ त यता दौड्यो उता दौड्यो, लाइफमा मजा नै आउँदैन है। फेरि it will be a boring life for you. मैले भने नि, तपाईँको बरु एउटा मिसन स्टेटमेन्ट भयो भने महात्मा गान्धी समेतलाई त्यो पुरा लुगा धोतीमा पुरा भारत घुम्न पनि मजा आइरहेको थियो, पागल भन्दा पनि मजा आइरहेको थियो, ढुङ्गा हान्दाखेरि पनि मजा आइरहेको थियो, राति बेलुका जेसुकै सिचुएसन होस् उसलाई त्यो मजा किन आउँछ? किन एउटा मिसन भएको मान्छेलाई जेसुकै होस् एउटा डिफ्रेन्ट टाइपको के हुन्छ त गोल, आफ्नो लाइफ मिनिङफुल लाग्न थाल्छ। तर यदि तपाईँको लाइफमा मिसन स्टेटमेन्ट छैन भने प्रब्लमेटिक हुन थाल्छ। त्यही भएर हरेक अर्गनाइजेसनको मिसन स्टेटमेन्ट भन्छ। त्यो मिसन स्टेटमेन्ट किन आयो भनेर सेन्स अफ अर्जेन्सी हुन्छ र आफ्नो भिजन के छ त, कहाँ पुग्न खोजिरहेको छु त्यो हुन्छ र त्यसका भ्याल्युजका आधारमा चलिरहेका हुन्छौँ। So these are the key elements of strategy. यदि स्ट्राटेजी बिनाको लाइफ हो भने त केही छैन। जो अर्को मान्छे जुन भेडा जहाँ जम्प हाने पनि हुन्छ, म पनि त्यही जम्प गर्छु भनेर विदाउट स्ट्राटेजी हामी मुभ गरिरहेका छौँ भने त त्यसमा केही पनि भन्नु छैन। सो यो पार्टसम्म त हामीले हिजोको टपिकलाई डिस्कसन गर्यौँ। सो अब के डिस्कसन गर्छु भन्दाखेरि अब स्ट्राटेजी बनाउनु पर्यो, एउटा कम्पनीले एउटा व्यक्तिले स्ट्राटेजी बनाउनु पर्यो भने के स्टेप्सहरू या के प्रोसेसलाई फलो गर्छ। स्ट्राटेजी भनेको के हो मैले भनिदिइसकेको छु, गोल अफ स्ट्राटेजीलाई डिफाइन गरिदिइसकेँ, की एलिमेन्ट्स अफ स्ट्राटेजीलाई पनि हामीले डिफाइन गरिसकेका छौँ। तर आजको क्लासमा त हामीले त्यो गर्ने होइन। आजको क्लासमा त steps or process involve in स्ट्राटेजीमा focus गर्ने हो, होइन त? सो आज हामी process or steps involve in स्ट्राटेजीमा focus गर्ने हो। डराउनु पर्दैन, सर यसमा त 35 पेज रहेछ, हामी त तनाव हुन्छ भन्ने लागिरह होला। अब यो मैले जुन 35 पेज राखिदिएको छु यो डकुमेन्ट हो, तपाईँले सेल्फ रिडिङ गर्न सक्नुहुन्छ। म 35 पेजलाई बडा सर्टन गराइदिन्छु किनकि यो एक्चुअल डकुमेन्ट चाहिँ तपाईँको धेरै ठुल्ठुलो अर्गनाइजेसन्सहरूले एक एक माइनर माइनर कुराहरू छ यसमा, त्यसलाई फलो गर्छ। तर तपाईँको परीक्षामा त यति धेरै लेख्न तपाईँलाई टाइम हुँदैन र परीक्षाका निमित्त जति चाहिन्छ त्यति त म अहिले क्लासमा सिकाइदिन्छु, त्योभन्दा नि बढी आउँछ होला। तर
मैले भन्न खोजेको चाहिँ अब तपाईँलाई होइन म डिटेलमा पढ्न चाहन्छु स्ट्राटेजी कसरी बन्ने रहेछ भन्ने हो भने किन त्यसलाई सर्टन गर्ने भनेर मैले यो राखिदिएको है। तर तपाईँले यो क्लास पढुन्जेलसम्म जति तपाईँलाई चाहिने हो त्योभन्दा ओभर त म दिइहाल्छु, त्यसमा टेन्सन लिनु पर्दैन। ओके, सो स्ट्राटेजी बनाउँदाखेरि के गर्नु पर्यो? जुन यो छ नि तपाईँको यो स्ट्राटेजी, यो यसलाई नेपालीमा भन्ने हो भने यसलाई रणनीति भन्छ, तपाईँलाई थाहा छ। सो रणलाई तपाईँको के भन्छ? युद्ध। रण भनेको के हो? युद्ध। सो युद्धको लागि बनाइएका नीतिहरू हुन्। पहिला पहिला के हुन्थ्यो भने यो सेकेन्ड वर्ल्ड वारतिर, फर्स्ट वर्ल्ड वारतिर एक राज्यले अर्को राज्यलाई जित्नु पर्यो होइन, कन्ट्रीलाई जित्नु पर्यो भने अब बिना स्ट्राटेजी जित्न असम्भव नै हुन्थ्यो होइन। बिना स्ट्राटेजी त कसरी जित्नु, रणनीति नबनाइकन, नीति नबनाइकन जित्न गाह्रो हुन्थ्यो, प्लान नबनाइकन जित्न गाह्रो हुन्थ्यो। त्यही भएर नाम आज पनि रणनीति नै छ, युद्धको लागि बनाएको नीति हो। अब युद्धको फर्म चेन्ज भएको छ। अब फर्म के भएको छ भन्दाखेरि आजको दिनमा एक देशले अर्को देशसँग डाइरेक्टली एटम बम हानेर या गोली बारुद हानेर नै युद्ध गर्नुपर्छ भन्ने छैन। सो आजको दिनमा युद्ध भइरहेको छ, ट्रेड वारहरू भइरहेको छ, बिजनेस वारहरू भइरहेको छ। अब त्यो वारहरू जित्नु छ भने बिजनेसका निमित्त पनि अब त्यस्ता स्ट्राटेजी चाहिँ बनाउनु पर्यो भन्न खोजेको। अब सोच्नुहोस्, सामान्यतः सो नेपालमै 20वटा कमर्सियल ब्याङ्कहरू छ होइन, 20वटा कमर्सियल ब्याङ्क छ। लगभग सबै ब्याङ्कले सिमिलर टाइपका सर्भिसेसहरू प्रोभाइड गरिरहेका छन्। अब यस्तो इन्भाइरोमेन्टमा तपाईँ एउटा ब्याङ्कको म्यानेजर हुनुभयो रे, एउटा ब्याङ्कको के हुनुभयो? म्यानेजर हुनुभयो भने अब तपाईँले सिइओ हुनुभयो, सिइओ। अब तपाईँले बाँकी रहेका 19वटा ब्याङ्कसँग तपाईँले युद्ध त गर्नुहुन्छ, किनकि वारमै हुनुहुन्छ तपाईँ। तपाईँ यो ब्याङ्कको कमान्डर इन चिफ हो होइन, सो कमान्डर इन चिफ हो। उता 19 ब्याङ्कका पनि कमान्डर इन चिफ छन्। अब तपाईँले वार जित्नु छ त्यो बाँकी रहेका 19 ब्याङ्कहरूसँग। अब कसरी जित्नुहुन्छ त त्यो war? How you are going to win that war with other 19 banks? के त्यति मात्र होइन, अरू पनि हुन्छन् वारमा होइन। सो तपाईँ as a commander in chief कसरी जित्ने? अब यसका निमित्त तपाईँले स्ट्राटेजी बनाउनु पर्यो, रणनीति बनाउनु पर्यो। ओके, how can I? अझ हेर्नुहोस्, तपाईँसँग कम क्यापिटल छ, तपाईँसँग सबै कुराहरू कम छ, त्यही पनि अर्कोसँग धेरै छ भने त्यस्तो केसमा अझ टेन्सन हुँदै जान्छ। त्यही भएर बिना रणनीति बनायो भने गाह्रो हुन्छ। अब पहिला पहिलाका कमान्डर इन चिफले के भन्छ भने यदि अरूलाई जित्नु छ भने सबभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि तिमीहरू अरूको बारेमा बुझ, उनीहरू कस्ता छन्। फर इक्जाम्पल तपाईँ यो ब्याङ्क हो, तपाईँ यहाँको कमान्डर इन चिफ अर्थात् सिइओ हुनुहुन्छ। अब तपाईँले बाहिरी वातावरण के गर्नु छ? वार गर्नु छ, वार, अरूसँग वार गर्नु छ, यो बाँकी रहेका 19 बिजनेससँग पनि वार गर्नु छ। यस्तो केसमा है तपाईँले अब आफ्नो बिजनेसलाई कहाँ लगेर जाने भन्ने हो भने यस्तो केसमा तपाईँले बाहिरी वातावरण बुझ्न जरुरी छ। सबभन्दा पहिला के बुझ्नु पर्यो? एक्सटर्नल इन्भाइरोमेन्ट बुझ्न जरुरी छ। अन्टिल एन्ड अनलेस तपाईँले एक्सटर्नल इन्भाइरोमेन्ट बुझ्न सक्नुहुन्न तबसम्म तपाईँले एउटा राम्रो स्ट्राटेजी या प्लान बनाउन सक्नुहुन्न भन्छ। ठिक छ। सो सबभन्दा फर्स्ट स्टेप इन्भल्भ के हुने रहेछ त वार गर्दाखेरि? पहिला अरूलाई बुझ, एक्सटर्नल वातावरण बुझ। सो वारको लागि नीति बनाउनु पर्यो भने सबभन्दा पहिला एक्सटर्नल इन्भाइरोमेन्टलाई बुझ्नुपर्छ। एक्सटर्नल तपाईँको वरिपरिको वातावरण होइन, तपाईँको वरिपरिको वातावरणहरू बुझ्नुहोस् भन्छ। ओके, सो आफ्ना वरिपरि के के छ सब बुझ्नुहोस्। अब त्यसका निमित्त one of the major tool external analysis गर भन्छ। एक्सटर्नल एनालिसिस गर्नका निमित्त मेजर टुल भनेको नर्मली पेसल भन्छ हैन, यो युज भएको हुन्छ। सो यसमा के भन्छ, सबभन्दा पहिला कुन इन्भाइरोमेन्ट चेक गर, पोलिटिकल इन्भाइरोमेन्ट चेक गर्नु। कतै यो पोलिटिकल इन्भाइरोमेन्टले तपाईँको बिजनेसलाई ह्याम्पर कसरी गर्छ पहिला त्यो चेक गर्नु। फर इक्जाम्पल क्यापिटलिस्ट गभर्मेन्ट आउने हो कि, यदि तपाईँकोमा क्यापिटलिस्ट गभर्मेन्ट आयो भने तपाईँको बिजनेसलाई कसरी इम्प्याक्ट गर्न सक्छ। यदि तपाईँको सोसियलिस्ट गभर्मेन्ट आयो भने तपाईँको बिजनेसलाई कसरी इम्प्याक्ट गर्ला, कम्युनिस्ट गभर्मेन्ट आयो कसरी गर्छ, मिक्स्ड गभर्मेन्ट आयो त्यसले कसरी इम्प्याक्ट गरिदिएला होइन। अब अहिले हेर्नुहोस् त तपाईँको के भन्छ, सो बेसिकली डिफ्रेन्ट टाइपका गभर्मेन्टहरूको सेटिङ भयो, कोलिसन गभर्मेन्ट भयो
होइन, गठबन्धन भन्छ, त्यो भयो भने तपाईँको बिजनेसलाई कसरी इम्प्याक्ट गर्न सक्छ। अब डेमोक्रेटिक गभर्मेन्ट भयो भने कसरी फरक पर्छ, मोनार्कीवाला भयो भने कसरी फरक पर्छ, अटोक्रेटिक भयो भने कसरी पर्छ, यसको एनालिसिस गर्नु पर्यो तपाईँले। अनि के गभर्मेन्ट हुने चान्सेस धेरै बढी छ त्यसलाई पनि एनालिसिस गर्नुहोस्, तब मात्र you can make a good strategy. Otherwise तपाईँले पोलिटिकल इन्भाइरोमेन्ट नै बुझ्नु भएको छैन आफ्नो वरिपरिको भने तपाईँको बिजनेसको स्ट्राटेजी राम्रो नहुन सक्छ। त्यही भएर तपाईँले के गर्नु पर्यो, अ गुड पोलिटिकल एनालिस्ट पनि हुनु पर्यो। एउटा बिजनेस पर्सनले गुड पोलिटिकल एनालिस्ट हुनु पर्यो। Until and unless you can not understand your political environment, तपाईँले राम्रो स्ट्राटेजी बनाउन सक्नुहुन्न भन्छ। त्यही भएर के हुनुपर्छ, एउटा गुड बिजनेस पर्सनले एउटा पोलिटिकल एनालिस्टको भूमिका निभाउनुपर्छ। अब सोच्नुहोस्, फागुनमा चुनाव हुनेवाला छ, त्यो चुनाव कसले जित्छ र त्यो चुनाव जितिसकेपछि हाम्रो वातावरण कस्तो हुन्छ, इकोनोमी त्यो अब वातावरण कस्तो होला त्यो सोच्नु पर्यो। अनि त्यसका तपाईँलाई त्यहाँबाट आउने अपर्च्युनिटी के के हुन सक्छन्, त्यहाँबाट आउने थ्रेट के के हुन सक्छन्, यस्ता कुराहरूलाई एनालिसिस गर्न सक्नुभयो भने तपाईँले राम्रो स्ट्राटेजी बनाउनुहुन्छ। तर तपाईँलाई पोलिटिक्स सम्बन्धी केही ज्ञान छैन र पोलिटिकली एनालिसिस गर्न सक्नुहुन्न भने त्यो बेला तपाईँको स्ट्राटेजी राम्रो हुँदैन। त्यही भएर एउटा बिजनेस पर्सनले, एउटा कमान्डर इन चिफले पोलिटिकल एनालिसिस गर्न सक्नु पर्यो। दोस्रो एस्पेक्ट इकोनोमिक एस्पेक्ट हेर्न सक्नुपर्छ। इकोनोमिक एस्पेक्ट भनेको के हो भने तपाईँको देशको जिडिपी ग्रोथ कति छ, होइन, तपाईँको देशमा पर क्यापिटा इन्कम कति भइरहेको छ, तपाईँको देशमा इम्पोर्ट कस्ता कस्ता कुराहरूको भइरहेको छ, एक्सपोर्ट कस्ता कस्ता कुराहरूको भइरहेको छ, ट्रेडको अवस्था कस्तो छ, सर्भिसेसको अवस्था कस्तो छ, जिडिपीमा के कुराले मोर तपाईँको कन्ट्रिब्युसन गरिरहेको छ, तपाईँको गुड्स एन्ड सर्भिसेसको कन्ट्रिब्युसन जिडिपीमा कति छ, तपाईँलाई इकोनोमी सम्बन्धी सबै ज्ञान हुनु पर्यो र त्यो इकोनोमिक इन्भाइरोमेन्टले तपाईँलाई कसरी बेनिफिट गर्न सक्छ र कसरी थ्रेट गर्न सक्छ। फर इक्जाम्पल, यदि इकोनोमीमा जिडिपी ग्रोथ रेट एकदम हाई भइरहेको छ, त्यसो भए त तपाईँको बिजनेसलाई बेनिफिट भएको हुन सक्छ। यदि जिडिपी ग्रोथ रेट डाउन भइरहेको छ, रिसेसनमा जान्छ जस्तो लागिरहेको छ, यसले तपाईँको बिजनेसलाई थ्रेट ल्याइदिन सक्छ। That is why you need to understand the economic environment of the country or the तपाईँको वरिपरिको कुराहरू। त्यही भएर तपाईँले यस्तो केसमा अब पोलिटिकल एनालिस्ट मात्र होइन, एउटा गुड पर्सनले इकोनोमिक, गुड अन्टरप्रेनरले इकोनोमिक एनालिस्ट पनि हुनु पर्यो, इकोनोमिस्ट पनि हुनु पर्यो। हेर्नुहोस् त साथसाथै। ओके, त्यति मात्र होइन, then तपाईँले टेक्नोलोजिकल एस्पेक्टबाट हेर्नु पर्यो। ओहो, जुन बिजनेस प्लान म सोचिरहेको छु, बिजनेस आइडिया सोचिरहेको छु, कतै नयाँ टेक्नोलोजी आउने बित्तिकै त्यो बिजनेसै मेरो खाइदिने त होइन। म सोचिरहेको छु कि यो अब तपाईँले एउटा करोडौँ रुपियाँ लगाएर एउटा स्ट्राटेजी बनाउँदै हुनुहुन्छ र यसले यस्ता प्रब्लमहरू सल्भ गर्छ भनेर सोच्दै हुनुहुन्छ, तर टेक्नोलोजी आयो 2 दिनमै तपाईँको यो बिजनेस मोडललाई खाइदियो भने what will happen? So तपाईँले बुझ्नु पर्यो टेक्नोलोजिकल इन्भाइरोमेन्टमा के कस्ता चेन्जेसहरू भइरहेका छन्, फ्युचरमा कस्ता कस्ता नयाँ टेक्नोलोजी आउन सक्छन् र त्यसले कसरी मेरो बिजनेसलाई कसरी अपर्च्युनिटी ल्याउन सक्छ र कसरी थ्रेट ल्याउन सक्छ, यो एस्पेक्टबाट पनि हेर्न जरुरी छ। मैले यहाँ सोसियल एस्पेक्ट छुट्याएँ, अब तपाईँले सोसियल एस्पेक्टबाट पनि हेर्नु पर्यो। सो सोसियल एस्पेक्टबाट हेर्दाखेरि सोसियल भ्याल्युजहरू बुझ्नु पर्यो, सोसियल नर्म्सहरू बुझ्नु पर्यो, सोसियल ट्रेडिसन्सहरू बुझ्नु पर्यो, सोसियल कल्चरहरू बुझ्नु पर्यो। यस्ता नर्म्सले, यस्ता भ्याल्युजले, यस्ता ट्रेडिसन्सले, यस्ता कल्चरले मेरो बिजनेसलाई कसरी इम्प्याक्ट गर्न सक्छ र यसले कसरी अपर्च्युनिटी र थ्रेट क्रिएट गर्न सक्छ भन्ने कुरा पनि तपाईँले बुझ्न सक्नु पर्यो। सो तपाईँले सोसियलिजिस्ट भएर पनि काम गर्नु पर्यो र साथसाथै इन्भाइरोमेन्टल एस्पेक्टबाट पनि आफ्नो बिजनेसलाई एनालाइज गर्नु पर्यो। ओके फाइन, नेपाल अरू कुराहरूमा टप 10 नपरे पनि इन्भाइरोमेन्टल रिस्कमा त नेपाल टप 10 भित्र पर्छ। हाम्रै देशमा नेचुरल डिजास्टरहरू आएको आए हुन्छ, फ्लडहरू आएको आए हुन्छ। आज हामीसँग टप 8 हिमालय छन् 8000 माथि भनेर प्राउड गरिरहेका छौँ, तर क्लाइमेट चेन्जका हिसाबले सबैभन्दा डेन्जर नेपाल नै परेको छ। किन भन्दाखेरि भोलि ग्लेसियर्स पग्लियो भने त सबभन्दा टेन्सन त नेपाललाई हुनेवाला छ। सो इन्भाइरोमेन्टल एस्पेक्टबाट नेचुरल अझ अर्थक्वेक त एभ्री टाइम हामी फेस गरे गरे हुन्छौँ, हरेक टाइम बेमौसमी पानी परेर डुबाइरहे गइरहेको हुन्छ होइन। कहिले पहिरो परेको छ, कहिले ल्यान्डस्लाइड भएको छ, कहिले तपाईँको खेती नोक्सान गरिदिएको छ। अब सोच्नुहोस्, तपाईँ बिजनेस गर्दै हुनुहुन्छ एग्रिकल्चरको र तपाईँको अननेसेसरी कहिले आएर इन्भाइरोमेन्टल थ्रेट त टन्न छ।
सो एक्कासी फ्लड, ल्यान्डस्लाइड, पानी, हेभी रेनफल आएर तपाईँको खेती बर्बाद गरिदिन सक्छ। सो हामीले के गर्नु पर्यो भने इन्भाइरोमेन्टल थ्रेट हाम्रो बिजनेसलाई कति हुन सक्छ त्यो एस्पेक्टबाट पनि अपर्च्युनिटी र थ्रेट दुइटै कुराहरू इन्भाइरोमेन्टललाई एनालिसिस गरेर तपाईँले अपर्च्युनिटी र थ्रेटहरू के के क्रिएट हुन सक्छ त यहाँबाट, त्यसलाई पनि एनालिसिस गर्नु पर्यो। अझ मोर इम्पोर्टेन्टली लिगल एस्पेक्टबाट बुझ्नुपर्छ। सो लिगल एस्पेक्टहरू अझ मान्छेले बुझेकै हुन्न, मैले बारम्बार भन्छु। फर इक्जाम्पल धेरै पसलले नो रिटर्न पोलिसी लेखा हुन्छ, तर यति कुरा त बुझ्नुपर्छ नि, हाम्रो कन्ज्युमर प्रोटेक्सन एक्ट छ जसमा प्रष्ट रूपमा लेखेको छ नो रिटर्न भन्नै मिल्दैन, 7 डेजसम्म गुड्सहरू फिर्ता गर्न मिल्छ, अझ प्याकेज गुड्स हो भने त 15 डेजसम्म फिर्ता गर्न मिल्छ। तर पसलहरूले के लेख्दा हुन्छ, नो रिटर्न पोलिसी, अर्थात् उनीहरूले लिगल एस्पेक्टलाई हेरेकै छैन। अझ अहिले त कन्ज्युमर कोर्टहरू छ, त्यहाँ गएर मुद्दा हाल्न मिल्छ। त्यति मात्र होइन, अब तपाईँले धेरै कुराहरू बुझ्नुपर्छ, कन्ज्युमरका राइट के हुन सक्छन् होइन, कम्पनी एक्टहरूको बारेमा बुझ्नु पर्ला तपाईँलाई, लेबर एक्टका एम्प्लोइहरूको बारेमा बुझ्नु पर्ला, लेबर एक्टहरू काहीँ तपाईँले आफ्नो लेबरहरूलाई होइन राम्रो सुविधाहरू दिनुभएको छैन कि, लेबरहरूले गएर मुद्दा गरिदिन्छ कि। सो बेसिकली भन्न खोजेको के हो भने तपाईँले आफ्नो बिजनेसको स्ट्राटेजी बनाउनका निमित्त पहिला देशका कानुन बुझ्नु पर्यो, देशको वातावरण बुझ्नु पर्यो, टेक्नोलोजिकल एस्पेक्टहरू बुझ्नु पर्यो, सोसियल एस्पेक्टहरू बुझ्नु पर्यो, पोलिटिकल एस्पेक्टहरू बुझ्नु पर्यो, इकोनोमिक एस्पेक्टहरू बुझ्नु पर्यो। अब देशको जिडिपी पर क्यापिटा 1500मा छ, तपाईँ सामान बनाउँदै हुनुहुन्छ लाखौँ पर्ने, अनि चल्छ त? चल्दैन नि। सो त्यस्तो कस्तो स्ट्राटेजी बनाउने भन्ने कुरा त इकोनोमिक एस्पेक्टहरूबाट पनि बुझिन्छ, पोलिटिकल एस्पेक्टबाट बुझिन्छ, सोसियल एस्पेक्टबाट बुझिन्छ, टेक्नोलोजिकल एस्पेक्टबाट बुझिन्छ, इन्भाइरोमेन्टल एस्पेक्टबाट बुझिन्छ, लिगल एस्पेक्टबाट बुझिन्छ। अझ फर्दर अझ दुईटा थपेको छ अहिले, एउटा डेमोग्राफिक एस्पेक्ट भन्छ। यो डेमोग्राफिक एस्पेक्ट भनेको कति एज ग्रुपको मान्छे हामीसँग अभाइलेबल छ, कुन जेन्डरहरूको छ, कुन ठाउँमा बस्छ, रेसिडेन्स एरिया कसरी लोकेटेड भएका छन् होइन, माइग्रेसनको अवस्था के छ, यस्ता सबै कुराले पनि तपाईँलाई स्ट्राटेजी बनाउन मद्दत गर्छ। त्यही भएर अहिलेको टाइममा प्यासल मात्र होइन, अब एउटा कुरा अझ थपियो डेमोग्राफिक। अब डेमोग्राफिक मात्र होइन, अझ अर्को एस्पेक्ट सबभन्दा ठुलो कुरा छ रिलिजन, डिआर भन्नुहोस् यसलाई। सो अब रिलिजन भनेको के भयो त? कहिलेकाहीँ हामी स्ट्राटेजी बनाउँदाखेरि सोच्नुहोस् त, रिलिजन एस्पेक्टलाई एनालिसिस नै गर्नु भएन, यस्ता शब्दहरूको प्रयोग गर्नुभयो, तपाईँलाई लागिरहेको छ कमन, तर अर्को धर्मलाई हिट गरिरहेको छ भने त्यो केसमा के हुनसक्छ त भन्दाखेरि त्यो तपाईँको अर्को टाइपका मान्छेहरू, अर्का धर्मका मान्छेहरू आएर तपाईँको बिजनेसलाई ढुङ्गा मुढा गरेर डुबाइदिन सक्छ। त्यही भएर स्ट्राटेजी बनाउँदाखेरि तपाईँले के पनि गर्नु पर्यो भने रिलिजियस एस्पेक्टलाई पनि आजको दिनमा हेर्नुपर्छ है। सो सबै रिलिजियस एस्पेक्टहरूबाट के गर्नु पर्यो, एनालिसिस गर्नु पर्यो। त्यही भएर हेर्नुहोस् म्यानेजमेन्ट, हामी त्यही मैले बारम्बार भन्न खोजेको यही हो, म्यानेजमेन्टलाई तपाईँले रट दिनुभयो कि अनि त्यही भएर बिजनेस फेलहरू हुन्छन्। तपाईँले के बुझ्नु पर्यो भने म्यानेजमेन्ट जति गाह्रो सब्जेक्ट केही पनि छैन, किनकि सिम्पल प्यासललाई तपाईँले जसरी बुझ्नुहुन्थ्यो त्योभन्दा धेरै फरक छ यो। तपाईँले पोलिटिकल एनालिस्ट हुनुपर्छ, तपाईँले इकोनोमिस्ट हुनुपर्छ, तपाईँले सोसियोलोजिस्ट हुनुपर्छ, तपाईँलाई टेक्नोलोजी सम्बन्धी ज्ञान हुनुपर्छ, तपाईँलाई वातावरण सम्बन्धी ज्ञान हुनुपर्छ, तपाईँलाई लिगल सम्बन्धी ज्ञान हुनुपर्छ, तपाईँलाई डेमोग्राफिक सम्बन्धी ज्ञान हुनुपर्छ, तपाईँलाई रिलिजन सम्बन्धी ज्ञान हुनुपर्छ, तब मात्रै तपाईँ एनालिसिस गर्न सक्नुहुन्छ। अदरवाइज कसरी एनालिसिस गर्न सक्नुहुन्छ होइन त? सो सबभन्दा पहिला त्यही भएर स्ट्राटेजी बनाउनुभन्दा अगाडि के गर्नु पर्यो, एक्सटर्नल एनालिसिस गर्नु पर्यो। जब हामी एक्सटर्नल एनालिसिस भन्छौँ त्यो बेला one of the major tool used for external analysis, यो तपाईँको वातावरण हो नि त, एक्सटर्नल इन्भाइरोमेन्टमा होइन। सो यसलाई एनालिसिस गर्न सक्नु पर्यो। अनि यो एनालिसिस गरिसकेपछि यहाँबाट तपाईँको बिजनेसलाई आउने अपर्च्युनिटिज र तपाईँको बिजनेसलाई आउने थ्रेटहरू पत्ता लगाउन सक्नु पर्यो। अहिले स्ट्राटेजी बनेको छैन, तर फर्स्ट स्टेजमा चाहिँ तपाईँले मलाई के के अपर्च्युनिटी हुन सक्छन् र के के थ्रेट हुन सक्छन् भनेर पत्ता लगाउन चाहिँ सक्नु पर्यो। Alright, so this is the very first step of making strategy, यहाँसम्म बुझ्नु पर्यो। अब सर त्यसपछि के गर्ने त भन्दाखेरि त्यसपछि तपाईँले हेर्नु पर्यो के भन्दाखेरि इन्टर्नल एनालिसिस। पहिला आफ्नो शत्रुहरूलाई हेर्ने, बाहिरतिरबाट मलाई के के अपर्च्युनिटी आउन सक्छ, थ्रेट कति हुन सक्छ, पहिला बाहिर हेर्ने।
अब आफूलाई विदिन हेर्ने, अब विदिन चेक गर्नुहोस्, त्यसलाई भन्छ हामी इन्टर्नल एनालिसिस, ठिक छ। सो सबभन्दा पहिला एक्सटर्नल हेर्नु पर्यो, लुकिङ आउटवार्ड, अब लुकिङ इनवार्ड, अब आफूतर्फ हेर्ने, अब इन्टर्नल एनालिसिस गर्ने। अघि तपाईँले त्यो 19वटा हेर्दै हुनुहुन्थ्यो, 19वटा ब्याङ्क पनि हेर्दै हुनुहुन्थ्यो, तपाईँ यो ब्याङ्कको सिइओ हो, अनि बाहिरतिरका सम्पूर्ण वातावरणहरूलाई एनालाइज गर्दै हुनुहुन्थ्यो तपाईँले। सो अब के गर्नुहोस् भन्दाखेरि अब आफूलाई हेर्नुहोस्, अब आफूलाई हेर्नुहोस्, होइन। सो आफूलाई हेर्नु भनेको के हो भन्दाखेरि सामान्यतः यसका निमित्त प्रयोग हुने टुल भनेको स्वट एनालिसिस भन्छौँ, तपाईँले सुन्नुभएको छ होइन। एक्सटर्नल एनालिसिसको लागि मैले अघि पेसल भने जस्तै इन्टर्नल एनालिसिसको लागि प्रयोग हुने टुल भनेको स्वट एनालिसिस हो। अब यो स्वट एनालिसिस भने के हो त भन्दाखेरि सबभन्दा पहिला स्ट्रेन्थ हेर्ने, तपाईँलाई के के स्ट्रेन्थ छन्, तपाईँका विकनेसहरू के के छन् त्यो चेक गर्ने। अब सर यो स्ट्रेन्थ र विकनेस कसरी थाहा पाउने भन्दाखेरि यसका निमित्त पनि पोर्टर्स 5 फोर्स मोडलको प्रयोग गर्न सक्नुहुन्छ। सुन्नु भएको छ नि, माइकल पोर्टरले 5 फोर्स मोडल बनाउनु भएको छ। उहाँले अब के भन्नुहुन्छ भने तपाईँको स्ट्रेन्थ हो कि विकनेस हो भनेर म तिमीलाई 5वटा क्वेसन सोध्छु, त्यो 5वटाको क्वेसनको उत्तर देऊ, तिमीले थाहा पाइहाल्छौ कि तिम्रो बिजनेसको स्ट्रेन्थ छ कि विकनेस छ, है त। सो फर्स्ट क्वेसन म सोध्छु तिमीलाई, ल let's say यहाँदेखि स्टार्ट गरेँ, थ्रेट अफ न्यू एन्ट्रान्ट, तपाईँको जस्तै बिजनेसमा एन्ट्री गर्ने चान्स कति छ, तपाईँको जस्तै थ्रेट अफ न्यू एन्ट्रान्ट कतिको छ। सो is it possible नयाँ व्यक्तिले पनि त्यस्तै बिजनेस गर्न सक्छ या त्यस्तै प्लान लिएर आउन सक्छ, त्यसको चान्सेस छ कि छैन? यदि छ भने त्यो विक भयो, तपाईँको के छ त बिजनेस विक भएको जस्तो देखिन्छ। तर थ्रेट अफ न्यू एन्ट्रान्ट छैन भने त्यस्तो केसमा स्ट्रेन्थ हुन सक्छ भन्छ, होइन। सो तपाईँ आफ्नो बिजनेसलाई चेक गर्दै हुनुहुन्छ, मेरो बिजनेस स्ट्रेन्थ छ या विक छ भनेर। सो के गर्नुभयो, फर्स्ट क्वेसन माइकल पोर्टरको उत्तर दिनुहोस्। सेकेन्ड क्वेसन उसले सोधिरहेको छ, let's say, so Michael पोर्टरले के सोध्यो, बार्गेनिङ पावर अफ बायर, तपाईँको कस्टमरको बार्गेनिङ पावर कतिको छ। तपाईँले भन्दै हुनुहुन्छ ए यो म 2000मा बेच्छु, तपाईँको कस्टमरले भन्दैछ म 200 दिउँ भन्यो भने सोच्नुहोस् उसको बार्गेनिङ पावर धेरै हाई छ, अर्थात् त्यस्तो केसमा तपाईँ अझ पनि विक हुनुहुन्छ। तर मोस्ट अफ the time धेरै बिजनेसहरूमा कसैले 2000 भन्यो भने हामी 1 रुपियाँ पनि नघटाएर 2000 नै दिन्छौँ, अर्थात् कस्टमरले यहाँ बार्गेनिङ गरिरहेको छैन भने अर्थात् तपाईँको बिजनेसको त्यो स्ट्रेन्थ हुन सक्छ भनेर माइकल पोर्टर्सले भन्दै हुनुहुन्छ। माइकल पोर्टरले थर्ड क्वेसन फाल्नुभयो, बार्गेनिङ पावर अफ सप्लायर के छ यो पनि चेक गर भन्छ, बार्गेनिङ पावर अफ सप्लायर्स। अब तपाईँले के भन्नुभयो भन्दाखेरि मेरो सप्लायर्स जुन छ बडा किचकिचे छ, कहिले सामान पठाइदिन भन्छ, कहिले भाउ बढ्यो भन्छ, कहिले केही भनिरहेको छ। सो यस्तो केसमा के भयो त भन्दाखेरि अझ तपाईँको बिजनेस मोडल विक हुन जान्छ। तपाईँले यो पनि चेक गर्नु पर्यो। तर तपाईँको सप्लायर थुप्रै मल्टिपल सप्लायर छन् तपाईँको, ए त्यसले सामान दिएन भने के छ अर्कोबाट ल्याउँछु, अर्कोले दिएन भने अर्कोबाट ल्याउँछु। तपाईँको सप्लायर तपाईँलाई हात जोडिरहेको छ कि मसँग किनिदिनुहोस् भनेर, त्यो टाइममा तपाईँको बिजनेस स्ट्रेन्थ हुन्छ। अलराइट, सो यसरी बार्गेनिङ पावर अफ सप्लायर पनि चेक गर्नु भन्छ। अनि त्यसपछि म फोर्थ क्वेसन सोध्छु भन्छ। फोर्थ क्वेसन के सोध्छु त भन्दाखेरि it's very simple, उहाँले भन्नुहुन्छ तपाईँको बिजनेसका कम्पिटिटरहरू कस्ता छन्, राइभलरी कस्तो छ, राइभलरी कस्तो छ, राइभलरी एमङ कम्पिटिटर कस्तो छ। अर्थात् let's say तपाईँले भन्दै हुनुहुन्छ 50 रुपियाँमा बेच्छु, तपाईँको कम्पिटिटरले भन्छ 40 40 40, अब तपाईँ 40मा लिएर आउनुभयो, तपाईँको कम्पिटिटरले 30 भन्दैछ, तपाईँले 30मा ल्याउनु भयो, तपाईँ कम्प्युटर 10मा दिन्छु भन्दैछ भने यस्ता राइभलरी कम्पिटिटर तपाईँहरूको बिजनेसमा छ भने त्यो तपाईँको लागि ग्रेटेस्ट विकनेस हुनसक्छ भनेर माइकल पोर्टरले भन्छ, होइन। सो यस्तो केसमा पनि तपाईँको बिजनेसलाई प्रब्लम हुनसक्छ। तर होइन, तपाईँको राइभलरी एकदम तपाईँले 50 राख्दै हुनुहुन्छ, बरु उसले 60 राखिरहेको छ भने यस्तो केसमा तपाईँको बिजनेस स्ट्रेन्थफुल छ, अर्थात् तपाईँको कम्पिटिटर राम्रो छ भन्न खोजेको हो, होइन। सो यसले पनि तपाईँको बिजनेसको स्ट्रेन्थ र विकनेस बुझ्न पनि मद्दत गर्छ। र फाइनली माइकल पोर्टरको फिफ्थ क्वेसन सोध्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ कि तपाईँको जुन अलायन्सहरू छन्, अलायन्स होइन, सो रिलेटेड कम्पनीज, अझ यसलाई भन्ने हो भने रिलेटेड कम्पनीज छन् कि छैनन्। Let's say तपाईँले के सोच्दै हुनुहुन्छ भने सिमेन्ट कम्पनी खोल्ने प्लान गर्दै हुनुहुन्छ नेपालमा, तर सिमेन्ट कम्पनी खोल्दाखेरि त तपाईँलाई के पनि चाहियो भन्दाखेरि
त्यो देशमा रडहरू बनाउनु पर्यो होइन, रडहरू हुनु पर्यो, अरू अरू कुराहरू पनि हुनु पर्यो नि त। सिमेन्टै सिमेन्ट त प्रयोग कसैले गर्दैन। सिमेन्ट त बनाउनु भयो तर न त छडीहरू छन्, छडहरू छ, रडहरू छ, न केही छ। त्यस्तो केसमा सिमेन्ट इन्डस्ट्री चल्दैन। सो सिमेन्ट इन्डस्ट्री चल्नका निमित्त रड इन्डस्ट्री हुनु पर्यो, अरू अरू इन्डस्ट्री भयो भने अब इन्टिग्रेटेड रूपमा चल्छ। त्यही भएर रिलेटेड कम्पनीजहरू छन् कि छैनन्, रिलेटेड इन्डस्ट्रीहरू छन् कि छैनन्, यदि छ भने स्ट्रेन्थ हो, छैनन् भने फेरि अझ विकनेस हो। सो माइकल पोर्टरले यसरी आफ्ना पाँचवटा वेबाट पनि स्ट्रेन्थ र विकनेसहरू ट्राई गर्न सक्नुहुन्छ। र यदि यो पाँचका पाँचै तपाईँको स्ट्रेन्थ छैनन् भने त्यस्तो केसमा तपाईँको बिजनेस या तपाईँको प्लानमा प्रब्लम हुन सक्छ भनेर हाम्रो माइकल पोर्टर्सले भन्नुहुन्छ। तर हाम्रो काम के हो भने स्ट्रेन्थ छ भने त्यो स्ट्रेन्थलाई प्रोटेक्ट गर्ने हो र विकनेस छ भने त्यसलाई इम्प्रुभ गर्ने हो। त्यो त मैले माइकल पोर्टर्सको फाइभ फोर्सेस मोडलबाट बुझाउने ट्राई गरेँ। तर स्ट्रेन्थ तपाईँको ह्युमन रिसोर्सेस पनि स्ट्रेन्थ हुनसक्छ, तपाईँसँग बेस्ट पिपल छ, नेपालका बेस्ट पिपलहरू तपाईँको अर्गनाइजेसनसँग छ भने त्यो पनि स्ट्रेन्थ हुनसक्छ। तपाईँसँग बेस्ट टेक्नोलोजी छ भने त्यो पनि तपाईँको स्ट्रेन्थ हुनसक्छ। तपाईँको बिजनेस मोनोपोली हो भने, तपाईँलाई मात्र लाइसेन्स दिइएको छ त्यो काम गर्नलाई भने त्यो पनि तपाईँको स्ट्रेन्थ हुनसक्छ। अलराइट, सो स्ट्रेन्थ भनेको के हो भन्दाखेरि तपाईँलाई कसरी कम्पिटेटिभ एडभान्टेज हुन सक्छ अरूभन्दा डिफ्रेन्टली भने तपाईँको त्यो स्ट्रेन्थ हो। तर यदि तपाईँलाई त्यही कुराले फसाइरहेको छ, तपाईँ अरूभन्दा विक हुनुहुन्छ भने त्यो तपाईँका विकनेसहरू हुन जान्छन्। र आफ्ना स्ट्रेन्थलाई जहिले पनि प्रोटेक्ट गर्नु पर्यो र आफ्नो विकनेसहरूलाई इम्प्रुभ गर्दै जानु पर्यो। तर आइडेन्टिफाई त गर्नु पर्यो नि त, तपाईँलाई थाहा त हुनु पर्यो नि यो मेरो स्ट्रेन्थ हो, यो मेरो विकनेस हो, त्यो एनालिसिस गर्नुपर्छ है। अनि यो अपर्च्युनिटी र थ्रेट कसले दिन्छ भन्दाखेरि यो त एक्सटर्नल इन्भाइरोमेन्टले दिन्छ। मैले अघि नै भनिहालेँ, पोलिटिक्सले तपाईँलाई अपर्च्युनिटी पनि दिन सक्छ, तपाईँलाई थ्रेट पनि दिन सक्छ। इकोनोमिक इन्भाइरोमेन्टले अपर्च्युनिटी पनि क्रिएट गर्न सक्छ, थ्रेट पनि। सोसियल इन्भाइरोमेन्टले पनि त्यही हो, टेक्नोलोजिकल इन्भाइरोमेन्टले, लिगल इन्भाइरोमेन्टले होइन तपाईँको। अनि हामीले के भन्यौँ, इन्भाइरोमेन्टल इन्भाइरोमेन्टले त्यसले फरक पार्न सक्छ, डेमोग्राफिकले, रिलिजनले तपाईँलाई अपर्च्युनिटी र थ्रेट जे पनि क्रिएट गर्न सक्छ। सो यसलाई नै हामी स्वट एनालिसिस भनेर भन्छौँ, ठिक छ। सो अपर्च्युनिटी र थ्रेट तपाईँको एक्सटर्नल इन्भाइरोमेन्टका कारण आउने हुन् तपाईँको बिजनेसभित्र है। अब हामी इन्टर्नल भनिरहेका छौँ नि। सो यसको मतलब के हो, तपाईँले सुरुमा त यो एनालिसिस गरिहाल्नुभयो र यसकै आधारमा तपाईँका बिजनेसभित्र अपर्च्युनिटी र थ्रेट क्रिएट गर्ने काम चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टले गर्छ। स्ट्रेन्थ र विकनेस चाहिँ तपाईँको बेसिकली कम्पनीभित्रका कुराहरूले गर्छ। सो यति गरिसकेपछि तपाईँले के गर्नुभयो, सबभन्दा पहिला वार लड्दाखेरि सबभन्दा पहिला एक्सटर्नल एनालिसिस गर्ने, त्यसपछि के गर्नुपर्ने रहेछ, इन्टर्नल एनालिसिस गर्नुपर्ने रहेछ है। सेकेन्ड स्टेप, स्टेप 2 बुझ्नुभयो, भेरी गुड। अब म गएँ स्टेप 3मा। सर म त पल्टाइरहेको छैन, किन पल्टाउँदै हुनुहुन्न भन्ने भइरह होला। किन तपाईँले रटिराख्नु, मसँगै अगाडि अगाडि बढ्नुहोस्, बुझिहाल्नुहुन्छ। तल जे कुरा लेखेको भए पनि चिन्ता गर्नु पर्दैन। अब जाऊँ थर्ड स्टेपमा। सो थर्ड स्टेप भनेको के हो भने अब चाहिँ एउटा भिजन स्टेटमेन्ट बनाउनुहोस् है। अब के बनाउनु पर्यो भन्दाखेरि तपाईँले एउटा भिजन स्टेटमेन्ट बनाउनु पर्यो। सो हामी के पढिरहेका छौँ, स्ट्रेटेजिक प्लानिङ बनाउने प्रोसेस। सो स्ट्रेटेजिक प्लानिङ बनाउने प्रोसेस के हो, अर्थात् स्टेप के हुन् भन्दाखेरि सबभन्दा पहिला एक्सटर्नल एनालिसिस गर्ने, फेरि इन्टर्नल एनालिसिस गर्ने, अब चाहिँ थर्डमा एउटा भिजन स्टेटमेन्ट बनाउने। अर्थात् अब तपाईँसँग डेटा छ है, अब के हुनेवाला छ एक्सटर्नली इन्टर्नली सब कुरा छ नि, अब त्यसका आधारमा एउटा भिजन स्टेटमेन्ट रेडी गर्ने। भिजन स्टेटमेन्ट मैले अघि नै भनिहालेँ तपाईँलाई। यसको मिनिङ के हो भने where you want to see in upcoming, तपाईँको आफ्नो कम्पनीलाई want to see your company होइन इन अब आउने 5 देखि 10 वर्षभित्र let's say कहाँ देख्न चाहनुहुन्छ। तर है अब कहाँ देख्न चाहनुहुन्छ, जस्तै मैले भने नि टेस्लाले के भन्यो, 21औं शताब्दीको most compelling car, electric car vehicle बनाउँछु भनेर भन्यो नि, उसले एउटा भिजन देख्यो नि त। सो यस्तो स्टेटमेन्ट बनायो, उसले के का आधारमा बनायो थाहा छ, उसले एक्सटर्नल एनालिसिस पनि गर्यो, इन्टर्नल एनालिसिस पनि गर्यो। अब यो सबै गरिसकेपछि उसलाई थाहा भयो कि के गर्नुपर्छ भनेर होइन।
सो त्यसका आधारमा उसले के बनायो त? एउटा भिजन स्टेटमेन्ट क्ल्यारिफाई गर्यो। अब तपाईँले के गर्ने हो त? What you want? तर भिजन स्टेटमेन्ट कस्तो हुनुपर्छ, यसको पनि क्राइटेरिया छ। सो भिजन स्टेटमेन्ट बनाउँदाखेरि तिनवटा क्राइटेरिया फुलफिल गर्नुपर्छ, ध्यान दिएर सुन्नुहोस्। एक, टाइमलाइन क्लियर हुनुपर्छ। जस्तै तपाईँको कसले टेस्लाले के भन्दैछ, 21औं शताब्दीको भन्दैछ नि त। अब टाइमलाइन त क्लियर छ। सो 21औं शताब्दीको भनिसकेपछि उसले टाइमलाइन दिएको छ। तपाईँको टाइमलाइन कति हो, कति वर्षमा तपाईँले त्यो अचिभ गर्ने हो त? सो त्यो कुरा क्ल्यारिफाई हुनु पर्यो, अर्थात् टाइम होराइजन क्लियर रूपमा हुनु पर्यो। कति वर्षमा तपाईँले त्यो अचिभ गर्न सोच्दै हुनुहुन्छ, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, कति टाइम होराइजनमा त्यो अचिभ गर्न खोज्दै हुनुहुन्छ, यो कुरा चाहिँ तपाईँबाट क्लियर रूपमा हुनु पर्यो है त। सो यो ड्युरेसनमा आउँछ भनेर। सेकेन्ड, मेजरेबल हुनु पर्यो। मेजरेबल, तपाईँको भिजन स्टेटमेन्ट के हुनु पर्यो? Measurable. So most compelling car, के भने मोस्ट कम्पेलिङ कार भनिरहेको छ होइन। सो अर्थात् उसले के भन्दैछ, बेस्ट, म विश्वकै सबैभन्दा मोस्ट कम्पेलिङ कार बनाउँछु भन्दैछ। त्यसो भए त त्यो मेजर गर्न सक्नु पर्यो है। अब तपाईँले के भन्दै हुनुहुन्छ, म नेपालको सबैभन्दा बढी एटिएम बेच्ने कम्पनी बनाउँछु भनिसकेपछि त्यो केसमा त सबैभन्दा बढी भने त बुझ्नु पर्यो, सबैको मेजर गर्न सकिन्छ नि त। त्यसको मतलब तपाईँले धेरै बेच्नु भयो कि भएन थाहा भइहाल्छ। सो तपाईँको भिजन स्टेटमेन्ट के हुनुपर्छ, मेजरेबल हुनुपर्छ। या तपाईँले के भन्नु पर्यो, अबको 10 वर्षभित्र म नेपालको हरेक कस्टमरको हातमा यो पुर्याउँछु भन्नुभयो भने हरेक कस्टमर त मेजर गर्न सकिन्छ नि त। सो त्यो कस्टमर मेजरेबल हुनु पर्यो। So vision statement must be measurable हुनु पर्यो। कति वर्षभित्र गर्छु त्यो टाइम होराइजन क्लियर हुनु पर्यो। र साथसाथै भिजन स्टेटमेन्टमा एउटा युनिक एप्रोच हुनुपर्छ। युनिक एप्रोच भनेको तपाईँले जुन भिजन अचिभ गर्छु भनेर सोच्दै हुनुहुन्छ त्यसलाई कसरी अचिभ गर्ने भन्ने कुरा क्लियर रूपमा हुनु पर्यो। सो जस्तै उता सस्टेनेबल बनाउँछु, कार्बन एमिसन जेरो बनाउँछु, इलेक्ट्रिक भेहिकल बनाउँछु, मोस्ट इनोभेटिभ बनाउँछु भन्ने यो के भयो त? युनिक एप्रोच भयो। युनिक एप्रोच जुन टाइममा कम्पनीजहरू डिजल र पेट्रोलमा लडिरहेका छन्, उसले के भन्दैछ, इलेक्ट्रिक भेहिकल बनाउँछु भन्दैछ भने that's a unique एप्रोचमा काम गरेको छ। अब तपाईँको भिजन स्टेटमेन्टमा तपाईँले जुन सोचेको कुरा अचिभ गर्छु भनेर भन्दै हुनुहुन्छ त्यो अचिभमेन्ट के हो त? What is the unique approach, कसरी अचिभ गर्नुहुन्छ त्यो टाइमभित्र भन्ने कन्सर्न हो। सो एउटा भिजन स्टेटमेन्ट बनाउनु पर्यो आफ्नो कम्पनीको लागि, आफ्नो बिजनेसको लागि होइन। So that is the third step of strategic planning. ठिक छ, very good. First external analysis, second internal analysis, third vision statement है। अब यहाँसम्म तपाईँले बुझ्नुभयो होला। अब भिजन स्टेटमेन्ट मात्र बनाएर हुँदैन, यतिमा काम सकिएन। अब के हुन्छ, भिजन स्टेटमेन्ट त ठुलो हुन्छ। जस्तै फर इक्जाम्पल तपाईँले के भन्नुभयो है, तपाईँले के भन्नुभयो, अबको 10 इयर्समा बाई 2050, ल अहिले हामी 2025मा छौँ नि, 2025मा छौँ। अब मैले के भने बाई 2050 म के चाहन्छु भन्दाखेरि let's say म चाहिँ के देख्न चाहन्छु भने पर क्यापिटा म प्रधानमन्त्री भएको अरे के होइन, अब तपाईँको म प्रधानमन्त्री छु अरे तपाईँको देशको। So per capita GDP per capita of Nepalese will be होइन, सो टु अहिले 1500 छ नि त होइन, ल मैले भन्दैछु $50,000 होला भनेर एज्युम गर्दैछु होइन। So by 2050 I will make होइन, यहाँनिर है, I will make per capita GDP of Nepalese 50,000 by transforming, म भन्दैछु है, transforming agriculture sector, agricultural modernizing भन्छ नि त ल, by modernizing agricultural sector and using
IT भनेर भनिरहेको छु रे। So this is my vision statement. अब हेर्नुहोस् के भइरहेको छ, टाइम होराइजन दिएको छु 25 वर्षको। सो आज बोलेको हो नि त मैले, होइन, भन्न खोजेको अब 25 इयर्स बाँकी छ। मैले यो भिजन स्टेटमेन्ट बोल्नका निमित्त मैले सबै वातावरण हेरिसकेको छु, एक्सटर्नल एनालिसिस पनि। अब केही बोल्नु पर्यो भने त रिसर्चका आधारमा बोल्नु पर्यो, गफ त दिनु भएन। त्यही भएर मैले रिसर्च गरेँ, एक्सटर्नल एनालिसिस पनि गरेँ, इन्टर्नल एनालिसिस पनि गरेँ। आफूसँग नेपालमा सबैभन्दा मैले के सोचेँ भने मेरो स्ट्रेन्थ भनेको एग्रिकल्चर र IT हो भनेर मैले आइडेन्टिफाई गरिसकेको छु, होइन। एक्सटर्नल एनालिसिस पनि मैले गरिसकेको छु। सो यो रिसर्च गरेको यो दुईटा पार्टमा, अनि यो रिसर्चका आधारमा मैले एउटा भिजन स्टेटमेन्ट बोलेँ। म अब यो देशको प्रधानमन्त्री भएँ र मैले के भनेँ भने 2050 सम्ममा म नेपालीहरूको जिडिपी पर क्यापिटा $50,000 बनाउँछु। तर कसरी भन्दाखेरि हेर्नुहोस्, यहाँ टाइम होराइजन पनि आयो, मेजरेबिलिटी पनि आयो। हेर्नुहोस् त, यही भिजनमा टाइम होराइजन पनि छ, मेजरेबिलिटी पनि छ, $50,000 is measurable, होइन। अनि अर्को के आउँदैछ भने युनिक एप्रोच पनि आएको छ। कसरी भन्दाखेरि modernizing agriculture sector and using IT भनेर यहाँ दिए भने so this is a unique approach पनि आएको छ। So this vision statement looks like good. तर अब यो भिजन अचिभ गर्नका निमित्त अब यो त ठुलो कुरा हो नि, $50,000 बनाउँछु, तर $50,000 कसरी बनाउँछु भने मोडर्नाइजेसन एग्रिकल्चर त भने, तर यो भित्र पनि त माइनर माइनर कुराहरू छ नि त, अब कसरी थाहा पाउने भन्ने हुन्छ। सो हरेक बिजनेसमा मेनली 5वटा एस्पेक्टहरू हुन्छ है, ध्यान दिने। कति एस्पेक्ट हुन्छ? 5वटा। हरेक बिजनेसको लागि 5वटा मेन एस्पेक्टहरू हुन्छ। त्यो 5वटा मेन एस्पेक्टहरूमा काम गरेर के गर्न सकिन्छ त? तपाईँको भिजन अचिभ गर्न सकिन्छ। फर इक्जाम्पल एउटा भनेको के हुन्छ? कस्टमर है, कस्टमर। दोस्रो भनेको प्रोडक्ट अर सर्भिसेस, ध्यान दिनुहोस् है। थर्ड भनेको प्रोसेस है, प्रोसेस। सो अब यहाँ के हुन्छ? कस्टमर, प्रोडक्ट, सर्भिसेस, फेरि के हुन्छ? प्रोसेस। अब एउटा एस्पेक्ट हुन्छ फाइनेन्सियल है, फाइनेन्सियल एस्पेक्ट पनि हुन्छ। एउटा हामीले मिस गरिरहेछौँ है, एकैछिन यसलाई चाहिँ मिस गरेको एस्पेक्टलाई फेरि चौथो पाँचौँ नम्बरमा हुन्छ, एकैछिन है, यहाँ फेरि वर्डिङ मिल्नुपर्छ तपाईँहरूको, यो मैले तपाईँलाई कभर गरिदिइसकेँ। एकछिन एकछिन एकछिन, भिजन स्टेटमेन्ट आइसक्यो, मेजरेबिलिटी आइसक्यो, अनि यहाँ मैले एकैछिन है, ओके, सो यो एस्पेक्ट पिपल एन्ड नलेज है, मैले एचआर लेख्ने प्लान गरिरहेको थिएँ, छोडिदिउँ। सो पिपल एन्ड नलेज नै लेखौँ। सो हामीले के भन्यौँ, स्टेप 1मा एक्सटर्नल एनालिसिस गर्छौँ है, एक्सटर्नल एनालिसिस गर्छौँ। दुईमा के गर्छौँ? इन्टर्नल एनालिसिस गर्छौँ, इन्टर्नल एनालिसिस गर्छौँ। थर्डमा के गर्छौँ? यसका यो दुईटा रिसर्चको आधारमा भिजन स्टेटमेन्टलाई क्ल्यारिफाई गर्छौँ। अब भिजन स्टेटमेन्ट त बडा ठुलो हुन्छ, 25 वर्षमा अचिभ गर्ने भने हो, तर अब 25 वर्षको लागि त वेट गर्दैनौँ नि त, हामी काम त आजैदेखि गर्नु पर्यो, सो that त्यो 25 वर्षमा त्यो भिजनलाई अचिभ गरौँ भनेर। अब त्यसका निमित्त के गर्छौँ त? मेनली 5वटा कुरामा फोकस गर्छौँ। सो के गर्छौँ भन्दाखेरि अब 5वटा कुरा के हो भनेर बुझ्नु पर्यो है। फोर्थ स्टेपमा के गर्छौँ यो कुरा बुझ्नु पर्यो। सो हाम्रा हरेक बिजनेसमा 5वटा मेजर क्याटेगोरी हुन्छन्। एउटा के भने मैले कस्टमर, के हुन्छ? कस्टमर या क्लाइन्ट। दोस्रो के हुन्छ? प्रोडक्ट अर सर्भिसेस, अफरिङ भन्नुहोस् यसलाई, बेसिकली अफरिङ, हामी के अफर गरिरहेका छौँ। थर्ड भनेको के हुन्छ भन्दाखेरि मैले अघि नै तपाईँलाई भने प्रोसेस, इन्टर्नल प्रोसेस भन्दा हुन्छ। फोर्थ भनेको के रहेछ? एचआर भन्न खोजेको थिएँ मैले, यहाँ फेरि वर्डिङ तपाईँको नमिल्ला भन्ने पनि टेन्सन भयो। सो पिपल अर नलेज भन्ने शब्द युज गरेर रहेछु है मैले, फेरि त्यहाँ मैले एचआर लेखिदियो भने झुकिन्छ होला। सो पिपल र नलेज। फिफ्थमा तपाईँले के गर्नु पर्यो भने फाइनेन्सियल। सो हरेक बिजनेसमा यो 5वटा कुरा हुन्छ नै, अनि यही 5वटा कुराले गर्दाखेरि कुनै पनि कम्पनीले आफ्नो यही 5वटा कुरालाई प्रयोग गरेर कम्पनीले भिजन अचिभ गर्ने हो है। अझ म भन्दैछु, कुनै पनि बिजनेसले यो 5वटा कुरा प्रयोग गरेर यही 5वटाले कुनै पनि बिजनेसको भिजन अचिभ गर्नमा मद्दत गर्छ। अब बिजनेसले फोर्थ स्टेपमा के गर्नु पर्यो थाहा छ स्ट्राटेजी बनाउँदाखेरि? किनकि हामीले स्ट्राटेजिक प्लानिङ गरिरहेछौँ। सो स्ट्राटेजिक प्लानिङ गर्दाखेरि चाहिँ कम्पनीले के गर्नु पर्यो भने हरेक यो एक एक क्याटेगोरीमा चाहिँ हरेक क्याटेगोरीलाई के गर्नु पर्यो, हरेक क्याटेगोरीको गोल या अब्जेक्टिभ बनाउनु पर्यो, गोल या अब्जेक्टिभ बनाउनु पर्यो।
तर हरेक क्याटेगोरीको लागि कस्टमरको लागि अब्जेक्टिभ बनाउनु पर्यो। जस्तै कस्टमरको अब्जेक्टिभ के हुन सक्छ, हामी अबदेखि कस्टमरलाई सेटिस्फाई गर्न खोज्छौँ हैन। सो हामी कस्टमरलाई हाई सेटिस्फ्याक्सन गर्न खोज्छौँ, कस्टमर सेटिस्फ्याक्सन इन्क्रिज गर्ने भनेर भन्यौँ, कस्टमर सेटिस्फ्याक्सन इन्क्रिज गर्ने। So this is one of the goal for the customer. अब यस्ता गोल्स र अब्जेक्टिभ कम्तीमा केही नभए पनि 2 देखि 4वटा, 5वटा, 6वटा, 7वटा बनाउने ट्राई गरौँ हैन। हरेक सेगमेन्टको, यो 5वटा सेगमेन्ट छ भनेको छु नि, यो हरेक सेगमेन्टको अलग अलग गोलहरू बनाउने, तर एउटै सेगमेन्टमा पनि मल्टिपल गोलहरू या अब्जेक्टिभहरू बनाउने। अब कस्टमर सेटिस्फ्याक्सन मात्र नभएर अरू कुराहरू पनि थप्दै जाने। सेम कुरा प्रोडक्टको बारेमा गोल अब्जेक्टिभ सेट गर्ने, हाम्रो प्रोडक्ट कस्तो हुनुपर्छ, इन्टरनल प्रोसेसको लागि गोल्स र अब्जेक्टिभ बनाउने, ह्युमनको लागि, पिपल अर नलेजको लागि, आफ्नो एचआरको लागि बनाउने अब्जेक्टिभहरू र आफ्नो फाइनेन्सियलको लागि पनि गोल्स र अब्जेक्टिभहरू बनाउने है। सो गोल्स र अब्जेक्टिभले तपाईँलाई के गर्छ भन्दाखेरि हरेक यो सबै मिल्यो भने सबैको गोल्स र अब्जेक्टिभ केसँग अलाइन गर्नु पर्यो भने भिजनसँग। अब तपाईँले यो कुराहरू, यो अब्जेक्टिभहरू अचिभ गर्दै जानुभयो भने, हरेक सेगमेन्टको अब्जेक्टिभ अचिभ गर्दै जानुभयो भने अल्टिमेटली तपाईँले भिजन अचिभ गर्नुहुन्छ भने जस्तो बनाउनु पर्छ, बुझ्नुभयो? सो हरेक तपाईँको के गर्नु पर्यो भने यो पाँचैवटाको लागि रेडी गर्नु पर्यो। उदाहरण मैले यहाँ राखिदिएको छु है। जस्तै यहाँ हेर्नुहोस् त, सामान्यतः एउटा एकैछिन है, सो के गर्नु पर्यो, with a clear vision in place the organization needs to define the specific achievement that will collectively lead to that vision. So specific achievement के हुन्छ, कस्टमर रेटिङ राम्रो आयो भने त्यो पनि भिजनका लागि बेनिफिट हुन्छ हैन। सो भन्न खोजेको के हो भने स्पेसिफिक अचिभमेन्टहरूले टोटल भिजनलाई अचिभ गर्ने टाइपका बनाउनु पर्यो। So these achievements are called objectives or goal. अब एक एकलाई हामी के भन्ने भयौँ त, अब्जेक्टिभ्स या गोलको रूपमा लेख्छौँ, ठिक छ। कलेक्टिभली भिजन भयो, अब एक एक सेगमेन्टमा एक एक गरिरहेको छौँ भने अब्जेक्टिभ्स र गोल हुन्छ भनेर भनिदिइसकेका छौँ, ठिक छ। पाँचवटा क्याटेगोरीमा जस्तै client, to achieve our vision how should we perform in the eyes of our client. So क्लाइन्टलाई के गर्यो भने हाम्रो भिजन अचिभ हुन्छ। अब त्यसका निमित्त कस्टमर सेटिस्फ्याक्सन बढाउने हो कि के गर्ने हो, त्यो कुरा चाहिँ क्लियर रूपमा हुनु पर्यो हैन। सो यो कुरा तपाईँले बुझ्नुपर्छ है त। सेम कुरा अफरिङ प्रोडक्ट अर सर्भिसेस के गर्नु पर्यो, त्यो कुराहरू क्लियर आउनु पर्यो। इन्टरनल प्रोसेसलाई के गर्ने जसले गर्दाखेरि भिजन अचिभ होस्, पिपल र नलेजलाई के गर्ने हैन, त्यसपछि फाइनेन्सियल एस्पेक्टमा के गर्ने भन्ने कुरा चाहिँ क्लियर रूपमा आउनु पर्यो, ठिक छ। सो यसरी चाहिँ के गर्नु पर्यो, हरेक यो पाँचवटा सेगमेन्टमा वर्क गरेर यो भिजन स्टेटमेन्ट अचिभ गर्ने ट्राई गर्नु पर्यो। त्यसलाई हामी fourth step of strategic planning भनेर भन्छौँ। अब फिफ्थ नम्बरमा गएँ है त म। सो क्लियर छ यहाँसम्म? केही प्रश्न छ भने सोध्नुहोस्, नभए म अलिकति अगाडि गएँ। ओके, सो म फिफ्थ नम्बरमा गएँ है त, तपाईँले प्रश्न सोध्नु भएन भने। Okay, so what is fifth level भन्दाखेरि अब तपाईँले गोल र अब्जेक्टिभ त बनाउनु भयो, अल राइट, तर यो गोल र अब्जेक्टिभलाई, हरेक गोल र अब्जेक्टिभलाई के पनि गर्न सक्नु पर्यो, मेजर गर्न सक्नु पर्यो, बुझ्नुभयो? सो अब गोल र अब्जेक्टिभ त बनाउनु भएको छ, अब त्यो गोल र अब्जेक्टिभको काम त तब हुन्छ जब त्यो मेजर हुन सक्छ कि सक्दैन। कस्टमर सेटिस्फ्याक्सन बढाउने रे, यो तपाईँले भन्नुभयो। अब कस्टमर सेटिस्फ्याक्सन, ल let's say कस्टमरको सेगमेन्ट जुन छ नि, तपाईँले के भन्नुभयो, कस्टमरमा अब्जेक्टिभ के राखेका छौँ, what is our goal भन्दाखेरि to increase the customer satisfaction. अब त्यो कस्टमर सेटिस्फ्याक्सन इन्क्रिज भयो कि भएन भने त्यसलाई मेजर गर्नु पर्यो कि परेन? पर्यो। सो एउटा टुल बनाउनुहुन्छ, के गर्नुहुन्छ त भन्दाखेरि अब रेटिङ दिनुहुन्छ। सो रेटिङ दिँदाखेरि तपाईँ के भन्नुहुन्छ, 1 to 5 rating दिनुभयो। अब मेजर गर्नुभयो नि त, कस्टमर सेटिस्फ्याक्सन बढाउने भन्नुभयो, तर कस्टमर सेटिस्फ्याक्सन बढ्दैछ कि छैन भन्ने कुरा कसरी थाहा पाउनुहुन्छ भने एउटा त्यसका निमित्त मेजर बनाउनुहुन्छ। अब तपाईँले त्यसका निमित्त रेटिङ भन्ने एउटा मेजर दिनुभयो। अब
यो वर्ष 1 आयो, अर्को वर्ष 2 आयो, अर्को वर्ष 3 आयो, अर्को वर्ष 4 आयो, 5 आयो भने तपाईँलाई थाहा भयो कि तपाईँको कस्टमर सेटिस्फ्याक्सन बढिरहेको छ। या 5 आउँदै थियो, फेरि 4 आउन थाल्यो, फेरि 3 आउन थाल्यो भने तपाईँलाई थाहा भयो कि तपाईँको कस्टमर सेटिस्फ्याक्सन घट्दैछ। सो यसरी हरेक गोल एन्ड अब्जेक्टिभका निमित्त तपाईँले के गर्नु पर्यो? मेजरहरू बनाउनु पर्यो। सो यो जुन हामीले गोल्स र अब्जेक्टिभ बनाउँछौँ हरेक सेगमेन्टको, त्यो सेगमेन्टहरूका निमित्त के रेडी गर्नु पर्यो? मेजरहरू रेडी गर्नु पर्यो। कसरी मेजर गरिन्छ त? कसरी थाहा पाउने कि हामी त्यो गोल अचिभ गरिरहेका छौँ भनेर? सो त्यसका निमित्त के गर्नु पर्यो? मेजर्सहरू बनाउनु पर्यो। सिक्स्थ नम्बर, अब इनिसिएटिभ रेडी गर्नु पर्यो है। So what is initiative? Initiative भनेको के हो भने कस्टमर सेटिस्फ्याक्सन बढाउने त भन्नुभयो, त्यसको मेजर पनि दिनुभयो, तर कस्टमर सेटिस्फ्याक्सन कसरी बढाउने त? के इनिसिएट गर्दै हुनुहुन्छ सो that तपाईँले कस्टमर सेटिस्फ्याक्सन बढ्छ? एक, तपाईँले कल गरिदिने हो कि उनीहरूलाई मेसेज गर्दै हुनुहुन्छ कि उनीहरूलाई राम्रा के के गरिरहेका छौँ सो that customer satisfaction त्यति बढ्छ त? त्यत्तिकै त बढ्दैन। कस्टमर सेटिस्फ्याक्सन बढाउँछु भन्दै हुनुहुन्छ भने त्यो गोललाई अचिभ गर्नका निमित्त what action actually you are doing त्यो थाहा हुनु पर्यो। What initiation तपाईँले गर्नुभयो जसले गर्दाखेरि कस्टमर सेटिस्फ्याक्सन बढ्यो, अर्थात् के गर्नुभएको छ त्यसका निमित्त तपाईँले के काम गर्नुभयो जसलाई हामी के भन्छौँ? इनिसिएटिभ। ठिक छ, त्यो कामहरू पनि आउनु पर्यो यहाँ। जस्तै तपाईँले के भन्नुभयो, ल कस्टमर सेटिस्फ्याक्सन कसरी बढ्न सक्छ, तपाईँले के गर्नुभयो भन्दाखेरि कस्टमरलाई फुल इन्फर्मेसनहरू प्रोभाइड गर्नुभयो, गुड बिहेभियर गर्ने काम गर्नुभयो, होइन? के के काम गर्नुभयो त, के के काम गर्ने प्लान छ तपाईँको for increasing the customer satisfaction. Same कुरा, सबै कुराहरू त्यो पाँचैवटा सेगमेन्टमा के के इनिसिएटिभ गर्दै हुनुहुन्छ त्यो कुराहरू खुलाएर आउनु पर्यो। त्यो प्लान यो हेर्नुहोस्, यो सबै कुराहरू हामी के गर्दैछौँ, स्ट्राटेजी बनाइरहेका छौँ। अनि then seventh नम्बरमा तपाईँले के गर्नु पर्यो, रिस्कहरू आइडेन्टिफाई गर्नु पर्यो। सो स्ट्राटेजिक रिस्कहरू आइडेन्टिफाई गर्नु पर्यो, स्ट्राटेजिक रिस्कहरू आइडेन्टिफाई गर्नु पर्यो। सो स्ट्राटेजिक रिस्क आइडेन्टिफाई भनेको के हुन्छ, तपाईँले के गर्नुभयो, एक्सटर्नल एनालिसिसबाट आएका रिस्कहरू पनि आइडेन्टिफाई गर्नु पर्यो, इन्टरनल एनालिसिसबाट आएका रिस्कहरू थाहा पाइराख्नु पर्यो, यो गोलहरू अचिभ नहुन सक्ने रिस्कहरू आइडेन्टिफाई गर्नु पर्यो, यो इनिसिएटिभनेस जुन काम भन्दै हुनुहुन्छ त्यहाँबाट पनि आउने रिस्कहरू आइडेन्टिफाई गर्नु पर्यो। त्यो सबै रिस्कहरूलाई आइडेन्टिफाई गर्ने, प्रायोरिटाइज गर्नु पर्यो, कुन रिस्कले हाम्रो बिजनेसलाई या हाम्रो प्लानलाई धराशायी बनाउन सक्छ त्यस्ता रिस्कहरू प्रायोरिटाइज गरिराख्नु पर्यो। सो सेभेन्थ नम्बरमा अब हेर्नुहोस्, हामी त रिस्की इन्भाइरोमेन्टमा चलिरहेको हुन्छौँ, अनि तपाईँले के गर्नु पर्यो, कन्टिन्युअस रूपमा रिस्कहरू आइडेन्टिफाई गरिराख्नुपर्छ कन्टिन्युअस रूपमा। एन्ड then आठौँ नम्बरमा के गर्नु पर्यो त, रिस्क म्यानेजमेन्ट गर्नु पर्यो, होइन? सो जुन रिस्कहरू आइडेन्टिफाई भएका छन् त्यो रिस्कलाई कन्टिन्युअस रूपमा तपाईँले कन्टिन्युअस रूपमा रिस्क आइडेन्टिफाई पनि गर्ने र फर्दर रिस्क म्यानेजहरू पनि गरिराख्नु पर्यो। So this is known as a strategic planning process. यसरी हुन्छ कुनै पनि कम्पनीको स्ट्रेटेजिक प्लानिङ बनाउनु पर्यो भने this is how it will work. अब let's see है त, last finally let's see the revision. मैले तपाईँको 35वटा पेजलाई यसरी बनाइदिएको छु, तर तपाईँले पढ्यो भने अझ डिटेलमा एक एक कुराहरू पढ्नु पर्यो भने त्यसरी पढ्दा हुन्छ। तर सामान्यतः मैले भनेको कुराहरू मोर देन इनफ छ, यति त तपाईँले बुकमा पनि पाउनै गाह्रो हुन्छ है। म अझ भन्दैछु, it's a very difficult task. ल, what is the step one? ल, स्ट्राटेजी बनाउनु पर्यो, रणनीति बनाउनु पर्यो भने अरूलाई जित्नु पर्यो वारमा भने के गर्ने भन्दाखेरि तपाईँले के भन्नुहुन्छ, सर सबभन्दा पहिला के गर्नु पर्यो, अरूलाई बुझ्नुपर्छ, बाहिरी वातावरण बुझ्नुपर्छ, एक्सटर्नल एनालिसिस बुझ्ने। फेरि के गर्ने, इन्टर्नल एनालिसिस गर्ने, आफूलाई हेर्ने, विदिनलाई बुझ्ने। थर्ड के गर्ने, सो यो दुईटा रिसर्च गरिसकेपछि म कहाँ आफ्नो कम्पनीलाई देख्न चाहन्छु, अर्थात् एउटा भिजन स्टेटमेन्ट रेडी गर्ने। Very good. अब भिजन भनेको त ठुलो कुरा हो। अब यो भिजन अचिभ गर्नलाई सानसाना अचिभमेन्टहरू गर्नुपर्छ, स्पेसिफिक अचिभमेन्ट जसलाई हामी के भन्छौँ, गोल्स एन्ड अब्जेक्टिभ्स बनाउनु पर्यो, होइन? अनि गोल्स एन्ड अब्जेक्टिभ्स मेनली पाँचवटा क्याटेगोरीको बनाउँदा हुन्छ। अनि त्यो गोल्स एन्ड अब्जेक्टिभलाई मेजर गर्नका निमित्त अचिभ भइरहेछन् कि छैनन्, मेजरहरू बनाउनु पर्यो, मैले अघि सिकाइसकेँ। अब त्यो मेजर त गर्ने, तर पहिला जुन गोल बनाएका छौँ
त्यो गोल कसरी गर्ने, कसरी गोल के भन्छ त्यो कामहरू कस्टमर सेटिस्फ्याक्सन बढाउनु छ कसरी, तपाईँले के कस्ता इनिसिएटिभ ल्याउने हो त्यो कुरा क्ल्यारिफाई हुनु पर्यो। अब then तपाईँको यो एन्टायर प्रोसेसलाई के कस्ता रिस्कहरू आउन सक्छन् त्यो रिस्कहरू आइडेन्टिफाई गर्नु पर्यो, रिस्क आइडेन्टिफिकेसन, र तपाईँले के गर्नु पर्यो, रिस्क म्यानेजमेन्ट गर्नु पर्यो। यसलाई नै हामी के भन्छौँ, स्ट्राटेजिक प्लानिङ भन्छौँ। यसरी स्ट्राटेजिक प्लानिङ बन्छ कुनै पनि अर्गनाइजेसनको, है त। सो यति कुरा चाहिँ तपाईँले आजको क्लासमा बुझिदिनु पर्ला। केही गाह्रो भयो भने म भन्दैछु, note is always there, 35 पेजको नोट छ, यसलाई अध्ययन चाहिँ गरिदिनु होला। पर्ह्याप्स मैले आफ्नो तर्फबाट राम्रै ट्राई गरिदिइसकेको छु।